सम्पूर्ण मेरो भ्युवर्सलाई नमस्कार र ज्ञानजीको भ्युवर्सलाई पनि नमस्कार। आज औपचारिकता मेरो घरमै इच्छा लाग्यो मलाई। मेरो भान्जा रबिनले चाहिँ हेटौँडा फोन गरेको थियो, ज्ञानेन्द्र साईजी अनि अर्को मेरो चेला पनि भाइ पनि होइन, उसलाई त्यहाँ फोन गरिसकेपछि हामी पनि देशै बचाउने मिसनमा उहाँ पनि हिँडिरहेको भएर चाहिँ मैले ल welcome, छिटो आउनु भने बाबु तिमीलाई जसक्छ छिटो आउनु भनेपछि, किन म फेरि मेरो मिटिङ एउटा छ त्यहाँ इम्पोर्टेन्ट आफ्नो फिल्म व्यवसाय पनि त गर्नु पऱ्यो नि, जे होला हल नचले पनि बनाइरहेको छु। त्यो भएर पहिला मेरो घरमा स्वागत छ है ज्ञानजी, एकदम यो लागिरहेको छ।
हस्, धन्यवाद, धन्यवाद दाजु है। हस्,
मैले त्यो भने अब भलाकुसारी यस्तै हो होइन, अब कुरा चल्छ। र उमेशजीलाई पनि मेरो त अब च्यानलै उहाँहरूसँग हामी आबद्ध छौँ, अरू सबै च्यानल पनि एउटै हो। अहिले यो सामाजिक सञ्जालको टाइममा देश कसरी बनाउने बचाउने, नेपाल रहे नेपाल रहन्छ भन्ने होइन। अहिले भलाकुसारी पनि तपाईँसँग कुरा गरेँ खुसी लाग्यो।
हुन्छ।
अब सुरै गरौँ न ल, तपाईँको चाहिँ हो नि।
सबैलाई नमस्कार छ। हामी चाहिँ नेपाली चलचित्र क्षेत्रका एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ राजेन्द्र खड्की। मैले रियल लाइफमा आज भेटेँ। म चाहिँ रियल लाइफमा चाहिँ डर लाग्थ्यो उहाँलाई देखेर, होइन, यस्तो पनि मान्छे नेपालमा छ र भन्ने हुन्थ्यो। उहाँले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानलाई नेपालको अर्थतन्त्र, विदेशी चलचित्र जसरी नेपालमा तपाईँको चलिरहेका थिए त्यो अवस्थामा पनि उहाँहरूले एउटा सङ्घर्ष गरेर विदेशी चलचित्रलाई नेपालबाट प्रतिस्पर्धन गर्नु भनेको अर्थतन्त्रको उदय गर्नु हो। सिर्फ मनोरञ्जन मात्र होइन है चलचित्र। चलचित्र चाहिँ अर्थतन्त्रको सबभन्दा ठुलो एउटा पाटो पनि हो। आज बलिउड र अन्य कुनै हलिउड चलचित्रले त्यो देशको टोटल जिडिपीको करिब करिब 10 देखि 12% जिडिपी चाहिँ तपाईँको चलचित्र क्षेत्रबाट कमाइ अन्य देशबाट गरिरहेको अवस्थामा नेपालबाट पनि ठुल्ठुला चलचित्रहरू विदेशी चलचित्रहरू लाएर खरबौँ अरबौँ रुपैयाँ नेपालबाट बाहिर जानबाट उहाँहरूले रोक्नु भएको छ। यो चाहिँ राष्ट्रका लागि सबैको कदमको विषय हो।
यस यस, त्यसको लागि एकदम तपाईँलाई एकदम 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 पहिला तपाईँलाई म thank you, तपाईँले स्मरण गराइदिएँ।
म उहाँलाई धन्यवाद भन्न चाहन्छु यसका लागि।
हामीले वान टाइममा नेपाली दर्शकको माया जितेर नेपालीले पनि नेपाली फिल्म हेर्नुपर्छ भनेर इन्डियन फिल्म, त्यो बेला शाहरुख खानको, सलमान खानको, ऋतिक रोशनको फिल्म पनि यहाँ शाहरुख खानको फिल्म चल्यो। अहिले त किन्छन्, अहिले त फेरि त्यही आएपछि हाम्रो पिरियडमा चाहिँ यहाँ नचलेपछि कसले किन्ने त होइन।
हो
नेपाली फिल्मभन्दा पनि कम मूल्य दिएर देखाउनु पऱ्यो भने भन्ने स्थिति बनाएको थियो त्यो बेला चाहिँ। त्यसको लागि चाहिँ सम्पूर्ण मेरो नेपाली दर्शकहरूलाई पनि धन्यवाद र ज्ञानजीलाई यो पुरानो चिज याद गराइदियो। अब त देशै कोल्टो फेरिसक्यो है, तपाईँलाई पनि धन्यवाद। एकदम तपाईँ अलिकति दूरदर्शी रहेछ नेपाली चलचित्रप्रति भन्ने मैले विचार गरेँ। यो यस्तो धेरै इन्टरभ्यू हो, यस्तो क्वेसनहरू गरेको थिएन मलाई चाहिँ त्यो टाइममा। साँच्चै हो, हामीले हिन्दी फिल्म नै नचल्ने बनाइदिएको थियो एकपल्ट, किन हाम्रो भाषा, हाम्रो मौलिक, हाम्रो रहनसहन, कथा पनि गाउँघरका यही अहिले जे भोगिरहेछ त्यो चिज नहोस् भनेर हामीले धेरै पस्केको। सुनिल थापा हामी त भिलेनै खेल्थ्यौँ भनौँ न, निरसा दाई होइन, सबै भिलेन खेलेर अनि हिरो राई समालजी, कहिले चाहिँ शिव दाई होइन ले मर्डर गरेर यसो गर्नु हुँदैन भनेर सुखद खोजेको देश चाहिँ सुखद भएको छैन है।
हो भएको छैन। यो कुरा चाहिँ कस्तो रहन्छ भने चलचित्र क्षेत्र भनेको व्यवसाय मात्र नभएर देशको संस्कृतिलाई बचाउने सबभन्दा ठुलो जरिया हो।
हजुर,
हामीले आज पनि नेपाली चलचित्र माइतीघर हेरेर ओहो नेपालको त्यतिखेरको परिवेश यस्तो रहेछ भन्ने कुरा महसुस गर्छौँ। र अहिले चाहिँ हामी दुःखदमा छौँ। कारण किनभने जसरी देशको अर्थतन्त्र बलियो भयो भने कलाकार बलियो हुने हो र फिल्मी क्षेत्र पनि बलियो हुने हो, जनता बलियो हुन्छ।
जनतै बलियो हुन्छ नि त,
जस्तै उदाहरणको लागि कहिलेकाहीँ अचम्म लाग्छ, नेपालमा राय समाल दाई हुनुहुन्छ, भारतमा अमिताभ बच्चन, दुईटाको स्टारडम हेर्ने हो भने करिब करिब एउटै एउटै हो, तर अर्थतन्त्रका र इकोनोमिक्सका हिसाबले हेर्दा आकाश जमिनको फरक छ।
फरक छ, फरक छ।
यो चाहिँ किन भयो भने हामीले हाम्रो देशको अर्थतन्त्रलाई बचाउन सकेनौँ। आज हामीभन्दा साना देशका कोरियाका सुपरस्टारहरू, फिल्मीका मोडलहरू अरबौँ रुपैयाँमा तपाईँको अनुमोदन हुन्छन्, तर हाम्रो देश कोरियाभन्दा पनि ठुलो छ, तर अर्थतन्त्र कमजोर भएको हुनाले यसले गर्दाखेरि हाम्रो कला क्षेत्रमा असर पर्छ। अर्थतन्त्र कमजोर भयो भने शैक्षिक क्षेत्रमा पर्छ, स्वास्थ्य क्षेत्रमा पर्छ, यो हरेक क्षेत्रमा पर्छ। राजाहरूको गर्ने काम राजनीतिक भन्छ क्या। राजनीतिक यस्तो चिज हो कि मुलुक बनाउने पनि राजनीतिकले हो, मुलुक ध्वंस पार्ने पनि राजनीतिकले, यसले सबै कुरामा असर पारे हुन्छ। अब यही सिलसिलामा चाहिँ अब पछिल्लो पटक राजेन्द्र दाईका विभिन्न उहाँले खेलेको भूमिका, उहाँले चलचित्र खेलेर सिर्फ जीवन मात्र धानेको होइन कि मुलुकको एउटा सिङ्गो अर्थव्यवस्थालाई पनि धानेको हो, देशको इकोनोमीलाई पनि धान्नुभयो।
त्यसमा होइन, म मात्र होइन, इन्टायर फिल्म इन्डस्ट्री छ।
हो हो
राई समालले पनि अब हामी त 20औँ वर्षमा उहाँको टाउको राखेर द्वन्द्व राजेन्द्र खड्की भन्ने बित्तिकै मान्छेले पहिल्यै प्रोड्युसर सेभ हुन्थ्यो त्यो बेला चाहिँ होइन।
हो,
अब यो अभियन्ता अब अहिले चाहिँ के छ भने अब हाम्रो देश सिटिन सिटिन लागिसक्यो, के हामीले ह्यान्डओभर गरिदिनु पऱ्यो अरूलाई? यिनीहरू यो अहिलेको नेताहरूबाट त हुँदैन। अब
त्यही भएर तपाईँले कलाकारिताको क्षेत्रबाट देशको लागि जुन योगदान पुर्याउनु भएको छ, ज्ञानेन्द्रजीले विभिन्न अभियान चलाएर अर्थतन्त्रको अलि बढी कुरा गर्नुहुन्छ, देशको समग्र जहाँ जहाँ राजनीति दूषित भएको छ, जहाँ जहाँ भ्रष्टाचार मौलाएको छ, त्यहाँ ज्ञानेन्द्र शाही उभिया छ भन्ने कुरा उहाँले देशव्यापी उहाँको भ्रमणबाट पनि त्यो सन्देश दिनुभएको छ,
उहाँले त राई समालजीको रोल खेलिरहेको छ रिक्स लिएर, साँच्चै भनेको यो सेलोट बाबु।
रियल हिरो हुनुभएको छ होइन? तर
किन भन्दाखेरि म पनि बोलेँ, म पनि ड्याङड्याङ्गै बोल्ने हो होइन।
हस्, धन्यवाद।
उहाँको आफ्नो स्टाइल छ, मेरो आफ्नो स्टाइल छ होइन। यसै यसै करप्सन भन्ने, करप्सन कसले बनायो त? टपबाट बनायो।
हो, टप
मैले त सबभन्दा ठुलो त ज्ञान राजालाई नै मैले गाली दिन्छु कि मैले उहाँको गलत हो है, शैली भाषा सबै भाषामा भनेको चाहिँ ज्ञान सरकारकै गलत हो।
हो,
उहाँले 2 वर्षमा जुन ह्यान्डल गरेको थियो त्यो बेला राम्रो गर्नुपर्ने भन्यो नि, राजा राम्रो भएर कार्यकर्ता राम्रो भएन, उसलाई दिने बुद्धिजीवीहरू राम्रो भएन भने आज देख्यो नि त हामीले।
हालत
अहिले यो सेम यिनीहरूको अहिले त भन्, अब त मलाई के लागिरहेको छ, माया नगर्नु होला, एमाले र माओवादी होइन, अब चाहिँ यिनीहरू सबै सिद्धिन्छ। अब यसको म इक्जाम्पल दिन्छु है। नेवारहरू पहिला थियो, 3 दाजुभाइ मिलेको, तिनटै सहर यहाँ मिलिरहेको थियो, दाजुभाइ फुटाफुट भइसकेपछि शाहवंश सुरु भयो होइन, शाहकाल सुरु भयो।
हो,
कहाँ थियो त शाहकाल? हेर्नुहोस् त, म खस किन गएको भन्दाखेरि नेपाली भाषाको उत्पत्ति भनेर गएको है होइन, एकदम सेलोट मैले गरेको हो, नेपाली भाषा सुरु भएको भनेर गरेँ।
जो मेरो गाउँ पर्छ। हस्,
अब उहाँको पनि स्टेप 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 एउटा त चेन्जिङ आउँछ नि त। राणाकाल भयो, 100 वर्ष चला, आफै काटा मार भयो, सिद्धियो होइन। पञ्चायतकाल आयो होइन। अब यो बिचमा त आएको थियो नि त, किन म पनि पोलिटिक्समा यो चाहिँ अझ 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 भन्दाखेरि इतिहासको विद्यार्थी भएकोले कि मेरो इन्ट्रेस्टिङ भएकोले चाहिँ म त्यो हिस्ट्रीहरू पढेको भएर एकपल्ट चाहिँ हाम्रो बिबी बाले पनि गर्नु खोजेको, तर उहाँलाई राजा हटाउनु खोजेको थिएन। उहाँलाई क्र्याप झ्याप पारेर फेरि पञ्चायती व्यवस्था पनि राम्रै थियो है। 103 हामीले पढेर आएको हो, पञ्चायती पद्धति पढेर आएको हो। त्यहाँ पनि करप्सन कस्तो थियो नि, यस्तो करप्सन थिएन कि। अब करप्सनै करप्सन करप्सन, अब त हानाहान भयो कि।
एउटा
अब मैले त के लाग्छ, ब्राह्मणहरू सिद्धिन्छ अब, राणा सक्यो, नेवार सक्यो होइन, शाह सक्यो हो, अब ब्राह्मण सकिन्छ यो।
पालो। अब एउटा कुरो कथा दाजुले एउटा कुरो सिरियस कुरो उठाउनुभयो।
अब त्यो
यस्तो अचम्मको देशमा छौँ हामी। मैले आज बिहान केही सांसदहरूसँग छलफल गरेको थिएँ, मलाई बडा अचम्मको लाग्यो कि एक दुईवटा संविधानको एउटा पाटो र कानुन पढेँ मैले, सही नसक्नुभयो दाजु। न्यायाधीशको सम्पत्ति चेक गर्न नपाइने रे, जति भ्रष्टाचार गरे पनि है। त्यो न्यायाधीश हुँदाखेरि त ल सुरक्षाका हिसाबले चेक गर्न पाइएन, त्यो आफ्नो कुरा छ है। भ्रष्टाचार कसरी गर्ने भनेर सिकाइरहेछन् कि न्यायाधीशहरूले। त्यो न्यायाधीश भूतपूर्व न्यायाधीश भयो, ऊ न्यायाधीशबाट रिटायर भएर घर बसे पनि उसको सम्पत्ति चेक गर्न नपाइने भनेपछि न्यायालयमा जाऊ, लुट, कमाऊ भनेपछि यी सांसदहरूले त्यो आँखामा पट्टी बाँधेर कसरी त्यो संसदमा थप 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 हानेर त्यो कानुन पारित गरे होला?
खाओ सबै मैले औँठा छाप हेर्नुहोस् है।
अचम्म भइसक्यो कि।
होइन, मैले के देखेको छु भने तपाईँ सिंहदरबार छिर्नु भएको छ है कतिपल्ट, म त धेरैपल्ट किन मेरो प्रोजेक्टले गर्दाखेरि रामनारायण बिनारीसँग त हामीले अब हेटौँडा पनि सँगै मेरो केस पनि लडेर भएर मेरो होल स्टोरी थाहा पाएपछि गएको। जम्मै सांसदहरू चाहिँ कोही चमेना गृहमा, कोही बाटोमा, कोही चाहिँ गाडीमा, आफ्नो गाडी भएको गाडीमा। अनि मैले भने कि जिज्ञासा भयो नि त, सांसद भनेको त एउटा जिल्लाबाट जनताले मनोनित गराएको मान्छे हो नि त। मैले चाहिँ के भन्यो भने रामनजी उहाँहरूको अफिस कहाँ छ यार? अफिसै देख्दैन। धेरैपल्ट गयो त, मेरो त केन्द्र मन्त्रीहरूसँग चाहिँ भेटघाट थियो, यो थियो। म संसदीय सचिवालयको सभापति भएकोले राजेन्द्र मलाई एउटा टेबल एउटा मेच यो थियो, यिनीहरूसँग मेच सेच छैन भनेपछि त्यहाँ खतम भएन भने त्यो अब त्यो अर्को त बाँकी त सबै
होइन, मैले तपाईँहरूको कुरा सुन्दाखेरि अथवा आम दर्शकले यो कुरा सुन्दा तपाईँहरूको चिन्ता भनेको देश र जनताको लागि, राष्ट्रको लागि छ, दुवैजनाको मिलिरहेको छ।
हो।
अब दुवैजना भेट्नु भएको छ नि आज, तपाईँ पर्दामा एउटा रिलमा खेल्दै आउनु भएको, उहाँ रियलमा काम गर्दै आउनु भएको, रिल मात्रै होइन तपाईँ रियलमा पनि देखिन थाल्नु भएको। अब ज्ञानेन्द्र शाहीलाई भेट्नुपर्छ, भेट हुनुपर्छ भन्ने तपाईँलाई कसरी आयो र ज्ञानेन्द्र शाहीले राजेन्द्र खड्की भेट्ने कहाँबाट आयो?
होइन
म यो उहाँलाई सोध्नु, तपाईँलाई चाहिँ म पहिला यहाँबाट सोध्नु।
होइन, मलाई चाहिँ के भने उहाँको त्यो हेरेँ अहिले सबैजना राईको पनि भिजन राम्रो छ। मैले के देखेँ भने यस्तै यस्तै युवाहरू जो देशको माया गर्ने, अनि म अस्ति भनौँ अब म त युवा नभए अब 60 भएको के को युवा हुन्छ, उहाँहरू युवै हो अहिले चाहिँ। देशको माया गर्ने, नेपाल रहे नेपाल चाहिँ रहन्छ, नेपालको राष्ट्रियता चाहिँ मा फोकस गरेर हिँड्ने। सबैजना राईको मिसन पनि त्यही छ।
मैले सोचेँ कि किन म त्यो फिल्डमा नगए पनि ज्ञानेन्द्रजीको चाहिँ राम्रो भए पनि तालमेल भयो भने एउटा देश हाँक्ने म त आउँछ आउँछ नि होइन, म त आउने, म त आइरहेको छु त अहिले, खालि मैले के पनि अहिले पनि घचघचाइरहेको छ नेताहरूलाई। त्यो हिसाबले पनि एउटा फेरि हेटौँडाको मेरो भाइ भइहाल्यो, उसको पनि अहिले एकदम पुरै नेपाल रह्यो नेपाल रहन्छ होइन त बाउ, त्यही हो नि त हाम्रो।
तपाईँ पनि ज्ञानेन्द्रजीकै अभियानमै हुनुहुन्छ।
हाम्रो नेपाल हामी नेपाली, ज्ञानेन्द्र हाम्रो नेपाल हामी नेपालको म एक वर्ष प्रमुख अभियन्ता भएँ। त्यसपछि अहिले म केन्द्रीय सदस्य छु। जिल्लाभरि अभियान र सङ्गठन यसो गर्दा कलाकारिता हो, म खेलाडी हो, उहाँको चेलो हो।
हिस्ट्री त तपाईँको कलाकारिता नै हो, तपाईँको उहाँकै चेलो हो।
यस
सुरुमा त म भूमिगत खेलाडी हो, उहाँको खेलाडी हो। उहाँले फुकाएर खेलाउनु होइन, अनि बिचमा हामीलाई छोडेर उहाँले कलाकारिता तिर लाग्नुभयो, सफल पनि।
हामी भूमिगत हुन्थ्यौँ त्यो बेला, भूमिगतै सिकाउँथेँ मैले। उनले चलायो के त होइन, त्यो गुरुङ के अरुण गुरुङ हो के के गुरुङ भाइ छ नि त, आयो।
अरुण सुमार्की
अब आफ्नो भने नि मैले त हेटौँडालाई त हेटौँडाकोमा चाहिँ एम्बुलेन्स किन होइन, गेमको लागि त यसो नि।
अलि थुप्रै करातेहरू आएको छ दाइ।
अब योभन्दा अगाडि त माओवादीकै थियो नि त, जगत प्रसाद विश्वकर्माजी थियो, त्यो बेला आएको झ्याक्क आएको भए त म गएर सिधा गरिदिनु पऱ्यो भनिन्थेँ।
अब जस्तो तपाईँले ज्ञानेन्द्रजीलाई किन भेट्नुभयो भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो, ज्ञानेन्द्रजीको अभियान मन पऱ्यो, उहाँले गरिरहनु भएको कुरा मन पऱ्यो, तपाईँलाई भेट्नुभयो।
यस्तै युवाहरू सबै अब
अब ज्ञानेन्द्रजीलाई राजेन्द्र खड्की त पर्दामा देख्नु भएको तपाईँले, उहाँको चाहिँ अघि सुरुवातमै भन्नुभयो उहाँले देख्दै डर लाग्थ्यो, भेट्नै डर लाग्ने जस्तो पात्र उहाँको चरित्रले। आज चाहिँ केले भेटौँ भेटौँ जस्तो लाग्यो तपाईँ उहाँको घरसम्म आइपुग्नु?
होइन, एउटा कुरो, राजेन्द्र खड्की उहाँ भनेको नेपाली चलचित्र क्षेत्रलाई जोगाएर यहाँसम्म राख्ने र देशको संस्कृति, धर्म संस्कृति र अर्थतन्त्रलाई पनि जोगाउने एउटा व्यक्ति हुनुहुन्छ। यति लामो समयसम्म टिक्न सक्ने नेपालका धेरै कम कलाकार हुन्छन्, त्यो मध्ये एउटा हुनुहुन्छ। एउटा लेजेन्ड हो एक हिसाबले भने, कला क्षेत्रको लेजेन्ड भन्छु हामी। उहाँप्रति हामीले सम्मान गरेर पुगेका छैन। कारण किनभने कलाकारहरू भनेको राष्ट्रको सम्पत्ति हो। सबैले गहना गहना भन्छन्, तर सम्पत्ति किन हो भने कलाकारिताबाट नै हाम्रो मुलुकको समाजको सिर्जना हुन्छ।
भन्ने मात्रै हो, भन्ने मात्रै हो।
र अनि त्यो सिर्जना आजसम्म उहाँले बचाइराख्नु भएको छ। र उहाँलाई यो फिल्म सिल्म भन्दा पनि मलाई सबभन्दा बढी कुरा लागेको के भने, म त अलि इकोनोमीको विद्यार्थी भएको हुनाले अर्थतन्त्रलाई जोगाइदिनु भयो। भारतीय विदेशी फिल्महरू नेपालका हलबाट करोडौँ रुपियाँ विदेश लगिरहँदाखेरि नेपालमा त पैसा त विदेश जान्छ। धेरै कम साथीहरूलाई थाहा पनि हुनसक्छ यो, जति विदेशी फिल्महरू हलमा चल्छन् त्यति पैसा विदेश जान्छ। तर त्यो कुरालाई उहाँले रोक्नुभयो कि उहाँ लगायतको उहाँको टिम छ जो, त्यो एउटा टिमले पुरै रोक्यो।
हाम्रो त्यो बेलाको हाम्रो सबै
रोकेर आज नेपाली चलचित्र बोर्ड, चलचित्र सेवा, विभिन्न ठुल्ठुला कलाकारहरू पनि जन्माउने एउटा उहाँले हो,
हाम्रै पिरियडमा ल्याएको हो त्यो। राजासँग गएर होइन, हामी गएर भेटेर अझ स्पेसली बसु दिदी रोएर राजाको अगाडि एक हाम्रो चाहिँ बित्नु भएको राजा चाहिँ वीरेन्द्र राजाले कहाँ गएर रोएर हामीलाई केही पाएन भने दुनियाँ गरेर यसरी ल्याएको हो।
उहाँहरूले त्यो त्यो
पहिले त सभ्य दिशा थियो सञ्चार मन्त्रालय, अहिले पनि स्वायत्त त भएकै छैन।
हो
अहिले यसपालि भयो भन्थ्यो, के हुनु र?
त्यो गरिसकेपछि मलाई चाहिँ के लाग्यो भने उहाँलाई एकपटक मेरो जीवनकालमा भेट्नै पर्छ। मैले कलाकारमध्ये करिब करिब को सायद पहिलो व्यक्ति होला हजुर भेटेँ मैले, सायद पहिलो
उहाँबाट थालनी हो कि तपाईँको फेरि यसैमा डिस्टर्ब हुने भयो?
होइन होइन होइन, यस्तो क्या कस्तो भने कलाकारहरू चाहिँ अब धेरै कुराकानी आइराखेका हुन्छ। मलाई पनि, मैले आजसम्म राजेश दाईलाई पनि भेटेको छैन, म भेट्ने प्रयासमा छु। समय र यताउति भयो राजेश दाईलाई, उहाँलाई चाहिँ मैले आज समय जसरी पनि हुन्छ भेट्नुपर्छ भन्ने मान्यता लाग्यो। पहिलो व्यक्ति नै हो ल मैले फेस टु फेस कलाकार भेटेको। दिपक राज गिरी दाईसँग मेरो चाहिँ जुममा चाहिँ अब मिटिङ र इन्टरभ्यूमा हुन्थ्यो। उहाँले चाहिँ मेरो कथामा आधारित एउटा उही बनाएँ भनेर मलाई कम्प्लेन गरे भनेर एउटा त्यो फिल्म पनि भन्नुभएको थियो। अनि त्यसपछि हरिवंश दाईसँग मेरो भेट भएको छैन। मदन कृष्ण दाईसँग चाहिँ हाम्रो त्यो सडक पिच नभएपछि, अब दाई पनि मेरो छिमेकी हुनुहुन्छ उता हाम्रै क्षेत्रमा बस्नुहुन्छ, सडक पिच गर्नु भएन। शारदा प्रसाद अधिकारीले र प्रचण्डको ठेक्कामा सडक पिचै भएन। त्यहाँ राजेन्द्र खड्की स्टाइलै चाहियो क्या, त्यहाँ पनि किन दबङ्गै चाहियो क्या, किनभने त्यो दबङ नगर्दै अब आज त्यो बाटो बन्दैन थियो।
डबल एक्सन दबङ
7 वर्षदेखि बाटो बन्द थियो। त्यहाँ मदन कृष्ण दाईलाई हामीले इन्भाइट गऱ्यौँ, उहाँ पनि त्यहीँ छिमेकी, त्यही बाटोमा। मदन कृष्ण दाई देशको सबभन्दा एउटा ठुलो गहना मान्छु म पनि। त्यो एउटा राष्ट्रको एउटा सम्पत्ति, प्रत्येक दिन त्यो एक त बिरामी पनि हुनुहुन्छ, त्यो धुलो सडक क्या कच्चा कुचुक परेको तपाईँहरू पनि जानुभएको छ। त्यो बर्खा आयो भने यहाँसम्म पानी आउने, अनि हिउँद लाग्यो भने धुलो उडेर अगाडि मान्छे नचिनिने, त्यस्तो सडकमा दाजु भनेपछि त्यस्तो कलाकारलाई पनि रात दिन बिरामी मान्छे, त्यो पनि देशलाई यत्रो सेवा गरेको मान्छेले त्यस्तो धुलो खाइरहनु पर्ने पीडा भएपछि दाईलाई मैले एक दिन हाम्रो साथीहरूलाई पठाएँ, दाई एकछिन हामी सडकमा उभियौँ। उहाँ दाई आउनुभयो, हामी सँगै उभियौँ, सँगै चुनौती दियौँ र बाटो एक महिना नलाग्दै पिच भएर त्यो आज बाटो चिल्लो पिच भएको छ। जनताको सबभन्दा ठुलो शक्ति भने त्यही
हो त।
अब नि जस्तो उहाँको चेला त तपाईँको सँगै अभियानमा हुनुहुँदो रहेछ सुन्दर साई, उहाँ कलाकारिता पनि हुनुहुन्छ तपाईँको अभियानमा।
हो।
कि आजको तपाईँको यो दाउ कतै राजेन्द्र खड्कीले नै हाम्रो नेपाल हामी नेपाली अभियानमा समेटौँ, सम्मिलित गरौँ भन्ने भित्री मकसद त्यो पो हो कि ज्ञानेन्द्र शाहीको?
होइन होइन, दाजुलाई अभियानमा आउनै पर्दैन, दाजु स्वयं आफैमा अभियान हो, व्यक्ति नै अभियान हो है। किनभने दाजुलाई अभियानमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन।
होइन
किनकि एउटा कुरो के छ भने
होइन, हातेमालो गर्नुपर्छ। किन तपाईँले सुन्नु न, हामीले तपाईँलाई जुन स्टेप रङ ल्याए भए म तपाईँलाई यहाँ म सरी भन्थेँ है, म भ्याउनेन भन्थेँ।
हो नि त दाजु,
एक त सुन्नु आफ्नै भए पनि वे उसले पनि चुज गर्यो भने भोलि मैले रङ वे चुज गरेँ भने बाबु यसो भेट्नु पऱ्यो, भोलि उहाँ पनि ठुलो ठाउँमा त पुग्छ एक दिन, सबै बराबरै हो, मलाई क्रस गर्छ नि त। मैले उहाँको पनि हेरेँ, यो बाबुले बोलेको हेटौँडामा गरेको पनि हेरेँ। म मेरो सोचाइ पनि नेपाल रहे नेपाली रहन्छ नि, राष्ट्रियता नभए कहाँ जान्छ त होइन?
बस
खानासम्म खाइसक्यो पुग्यो भनिरहेको छु त, अब मान्दै मानेन भने त अब लखट्नु पर्ने स्थिति छैन त भने।
हो।
मैले साँच्चै भोट माग्दाखेरि प्रचण्ड दाई पछाडि थियो, केपी ओली दाई र प्रचण्ड दाई भनेको शिव दाई र भुवन दाई हो भनेर भनेको थिएँ मैले। उहाँहरू भएको फिल्म हिट, उहाँहरू दुइटा चाहिँ मिलेको देश हिट हुन्छ भनेर मागेको थिएँ। 3 दिन 2.5 वर्ष चलेको पनि थियो। हामीहरू अब त्यो तपाईँ जस्तो हामी जस्तो मान्छे भएन भने त यो देश त अझ ध्वस्त हुन्छ होइन?
होइन मुलुकमा
तर तपाईँ ज्ञानेन्द्रजीको अभियानमा साँच्चीकै जसरी तपाईँको चेला लागिरहनु भएको छ नि, त्यही तरिकाले तपाईँ पनि लाग्ने सम्भावना कति देख्नुहुन्छ? किनकि
मेरो त आफ्नै हामी सबैभन्दा हामीहरू त यो देशमै लाग्ने प्लानिङ गरिरहेको छ हामी।
मेरो
तपाईँले त्यसमा ज्ञानेन्द्रजीलाई लैजाने कि तपाईँ ज्ञानेन्द्रजीकोमा आउने त?
त्यो म त उहाँसँग अब सर्वेन दाईसँग भिजन मिल्नु पऱ्यो। भिजन मिले त आज उहाँले गराएको भिजन मैले गराएको भिजन आफ्नो साइडमा आउनु पऱ्यो नि त।
होइन, मिल्ने त देखियो नि त, जस्तो चिन्ता उहाँलाई जे छ राजेन्द्र खड्कीले त्यही छ, सुन्दर शाहीको त्यही छ।
मलाई पनि चिन, अहिले पनि म नेताहरूलाई सचेत गराइरहेको छु। बाँकी त 2 वर्ष र 3 वर्षमा त अब सिद्धियो त, त्यो पनि अगाडि नै देश सकिने भइसक्यो त
तर अलिकति अप्ठ्यारो के पऱ्यो भने उहाँ राजनीतिक कर्मीहरूले, राजनीतिक दलहरूले जहाँ जहाँ गल्ती गर्छन् त्यहाँ त्यहाँ प्रश्न उठाउँदै त्यसको विरुद्ध भण्डाफोर गर्दै हिँड्नु भएको छ ज्ञानेन्द्र शाही।
होइन?
त्यति बेला प्रचण्ड होस्, केपी होस्, शेरबहादुर होस्, उहाँले तिनीहरूको उछितो काटेको हामीले सुनिरहेको छौँ।
म पनि मैले होइन, मेरो पनि मेरो फोकस भनेको टाउकी टाउकी नै हो।
तर तपाईँ अलिकति राजनीतिसँग जोडिनु भएको छ नि त ज्ञान के अरे राजेन्द्रजी,
मेरो फोकस भनेको महाडन हो, सिधै कुरा भनिदिन्छु। महाडनहरू पनि पछि त जान्छ नि त, शेर बुढो भएपछि त मर्छ नि एक दिन, ओह्रालो लाग्छ नि त। मेरो टार्गेट उहाँलाई हो।
तर तपाईँले त प्रचण्डलाई नेता माने हो नि त,
यस्तो होइन, अहिले पनि मान्छे सुधार्न सकिन्न, सुध्रेन भन्ने सिद्धिहाल्यो नि। अहिले रुखमा पुऱ्याइदियो, फेरि स्टेप आउँछ मान्छेको, सचेत भएर फेरि राम्रो गरेर देश राम्रो भयो भने ज्ञानजी तपाईँ माने कि नमान्ने त?
मान्ने किन
उहाँले सबै चिज गरिदियो भने माने कि तपाईँ माने कि नमाने उमेशजी?
मान्ने
हँ होइन, यसो नि ठक्कर खाएर त मान्छे बन्छ नि हो, ठक्कर खान त
तर विश्वास छैन नि त। तपाईँलाई विश्वास त प्रचण्ड रुकुम पुगेर फेरि प्रचण्ड जनताको घरमा पुगेर
एकपल्ट होइन, म होइन होइन एकछिन म तपाईँलाई भन्छु, प्रचण्ड पठ पढेछ तपाईँले?
उहाँले बिर्सिसक्नुभयो प्रचण्ड पद, आफै प्रचण्डले बिर्सिसक्नुभयो।
सुन न, प्रचण्ड पठ भनेको दुरुस्त माओसेतुम हो। आज चाइना कहाँ पुग्यो? हामी कहाँ नेता भन्दा पनि चाहिँ जनतै कार्यकर्ता धेरै भयो के। अहिले कस्तो गरिरहेछ अब देखेन, अब सबैलाई भात खुवाउनु दिएछ, पैसा दिएछ, आइहाल्छ उनीहरूलाई। अब त्यसलाई जनता भन्ने कि कार्यकर्ता भन्ने?
होइन, एउटा हो मेरो
मेरो हिसाबमा चाहिँ सबै कार्यकर्ता धेरै भयो है। पहिला चाहिँ के थियो भने राजनेताहरू अलग्गै थियो, जनता अलग्गै थियो। जम्मै कार्यकर्ता बनाइसकेपछि तपाईँ बोल्ने तपाईँलाई पनि कार्यकर्ता बन्ने, उहाँ बोल्ने उहाँ बोल्ने सब बनाएपछि अनि कसले विरोध गर्ने?
होइन, मैले सोध्न खोजेँ एउटा प्रश्न राजेन्द्र खड्कीलाई, तपाईँ राजनीतिभन्दा अलिकति माथि उठेर अभियानमा संलग्न हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हो।
होइन, म मेरो स्टाइलले गर्छु, म मेरो स्टाइलमा जान्छु।
बस उहाँ
उहाँले किन सबै पिलर पिलर मिलेर घर बन्छ नि, एउटा पिलरलाई समातेर मात्रै घर बन्दैन नि त, जराको पनि त धेरै रुट छ नि, जान्छ नि त, छरिन्छ नि।
तपाईँलाई कस्तो लाग्यो उहाँको विचार चाहिँ कस्तो?
होइन, उहाँको विचार मलाई उत्तम लाग्यो। उहाँले एउटा कुरा भन्नु, मान्छे सुध्रियो भने किन नस्वीकार गर्ने भन्नुभयो, यो कुरा राम्रो कुरा हो है,
भोलि राजा आएर सुधार, राजा पनि आएर ल म दुई छाक खुवाउँछु है, यो गर्छु भन्यो भने मान्नुपर्छ नि राजालाई पनि, मान्नु परेन भने नि।
मान्नुपर्छ। र मेन कुरा चाहिँ के छ भने
गर्नु भन्नु पऱ्यो कि मुखले कोही पनि नबोल्ने, खालि एउटा उखान टुक्कामा हानिरहेछ, एउटा एकातिर अब गइरहेछ, हामीले यस्तो भयो भने त त्यसै हुन्छ।
संसार मेरो चाहिँ भनाइ के हो भनेपछि वास्तवमा रुरल एरियामा जसरी पहिला एउटा जनयुद्ध भयो, त्यो युद्धले सिर्फ विचारको मात्र स्थापित नगराएर धेरै विनाश पनि गर्यो, विचार पनि गर्यो, केही सफल भयो, केही असफल भयो, सबै कुरा राम्रा सबै कुरा नराम्रा पनि होइनन्, राम्रोभित्र नराम्रोभित्र राम्रो पनि भए। तर जुन स्टारडमका साथ
अब यो देशमा तपाईँमा कुरो कारण यो देशमा राम्रै हुँदैन। ल तपाईँलाई म एउटै पोइन्ट भनिदिन्छु, सुरुमै चोर खाने चोरहरूको सङ्गत भइसकेपछि अब तपाईँले मान्ने हो क्या, मैले चोरेर खाएको थिएँ तपाईँ आइसकेपछि तपाईँले खाँदैन?
हो समस्या त्यो हो।
या अहिले सबभन्दा ठुलो जल्लो बल्लो समस्या के छ भने जति पनि नेताहरू छ नि स्टारदेखि पञ्चायतकालीन कुरा गरौँ न, जम्मै खाएको भएर अनि बोल्न सक्दैन नि। अहिले एमसिसी कारण किन भइरहेको छ? जम्मैले खाइसक्यो त यार,
एमसिसीको लागि हामी जस्ता नागरिक अभियन्ताहरूले आवाज उठाउनु पर्ने भएको
आइसक्यो। यो अब मैले आज सुने झरिसक्यो।
अमेरिकाको एयरफोर्स त आएर बस्यो नि त, हामी बेखबर छौँ,
छ। आज अमेरिकाको एयरफोर्स अनि एउटा
अब अस्ति पनि होइन, मैले अस्ति एउटा इन्टरभ्यू दिएको थिएँ, यो ज्ञानजी तपाईँले पनि गरिरहेको, तपाईँ पनि म मरे मरोस् भन्ने लागेको छ, मलाई थाहा छ कि। किन भन्दाखेरि कुनै जानलाई होला तपाईँको फिडब्याकमा तपाईँ आफ्नो सम्पत्ति होला, यो होला, म पनि मेरो मलाई कसैले पैसा पनि दिएको छैन, म आफ्नै हिसाबले रुखो सुखो जसरी मेन्टेन गरिरहेको छु। मैले के भन्छु भने हामी मरेर लाए पनि केही फाइदा नदेखिने जस्तो भइसक्यो। अब त हामी विद्रोह गर्नुपर्ने स्थिति आइसक्यो कि। तपाईँले पनि विद्रोह गरेर आयो हो त्यो, मैले पनि विद्रोहै गरेर आयो हो,
हो नि दाजु, हो। अनि एउटा क्या दाजुलाई एउटा कुरा उठाउनु भयो नि, कति राम्रो कुरा।
होइन?
अमेरिकाको एयरफोर्स नेपालको एयरपोर्टमा ल्यान्डिङ छ है, सरकार त बेखबर भयो, ठिक छ ल, मैले यी त दलालहरू हुन्, तर यो मिडिया भन्ने कहाँ छ के?
बेखबर छ सर।
हो,
यो खुब म पत्रकार हुँ भन्छन्, खुब पत्रकारिता सिकाउँछन्, खुब ठुलो ठुलो मिडिया हाउस भनेर करोडौँका गाडी चढेर हिँडेका छन्, ती कहाँ छन्?
चुनावमा व्यस्त थियो नि त ज्ञानेन्द्रजी, भर्खर चुनाव सकियो।
चुनावमा व्यस्तको कुरा होइन, यो मुलुकलाई नै बेचिसके पनि यिनीहरू लेख्दैनन्।
त्यस्तो चुनावले कहाँ गर्छ?
किनकि नेपालको एउटा मिडिया एउटा जगत छ, एउटा मिडिया भन्ने जगत छ, एउटा सबै मिडिया होइन, एउटा तहको मिडिया छ जो दलाली बाहेक केही पनि गर्दैन। म त दलाल मिडिया भन्छु तिनीहरूलाई। खै कहाँ छन् त? बेखबर छैनन्?
पार्टीका मुखपत्र बनेका छन्।
ल भन्नुहोस् न, कहाँ छन् त?
हो त नि।
ल राजेन्द्रले अहिले भन्नुभयो, आज हिजो मैले भीम उपाध्यायजीको स्ट्याटस पनि हेरेर, मैले पनि त्यो स्ट्याटस हेरेर थाहा पाएँ, अमेरिकाको एउटा एयरफोर्स ल्यान्डिङ गरेको छ, सानो प्रचण्डले थाल माझेको शेरबहादुर देउवाले तपाईँको गएर यसो कुटो उठाएको तपाईँको फ्रन्ट पेजमा छाप्नेहरू, आर्टिकल बनाएर छाप्नेहरू, गुणगान गाउनेहरू, एउटा अमेरिकाको एयरफोर्स नेपालमा ल्यान्डिङ हुँदाखेरि जनतालाई सजग बनाउने जिम्मा ती मिडियाकर्मीको हो या होइन?
आज मलाई दिपजीले भन्ने थाहा पाएको, आर्टिकल बनाएर
सबै जनता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्न त सक्दैन नि।
हो।
मिडियामा न्युज आयो भनेपछि जनताले हेर्ने हो, नागरिकले थाहा पाउने हो।
त्यसलाई त्यो किन आएको हो? पोजिटिभले आएको हो कि?
यसको सङ्केत के हुनसक्छ ज्ञानीजी? जस्तो तपाईँ त एमसिसीको निरन्तर विरोधमा हुनुहुन्छ, कसैले एमसिसीसँग जोडेर हेरिरहेको छ कि यसलाई?
यो सङ्केत यहाँ सुन्नु, एमसिसी त लागू अहिले कसरी गर्दैछन् भने, जो हामीले दाईहरू सबै नेपालीले चढ्ने जो नम्बर प्लेट छ त्यसमा embossed number plate, emboss number छ।
emboss number
त्यो इम्बोस नम्बर पहिलो कुरा चाहिँ यो देशको घातक हो।
हो,
कसरी घातक हो भने त्यसमा जिपिआरएस जडान गर्छ मोबाइल जस्तै।
मोबाइल जस्तै भन्नु, मोबाइल पनि घातक हो नि त।
त्यो जिपिआरएस जडान गऱ्यो भने नेपालको कुनै पनि भिआइपी कुनै पनि चिज सारा तपाईँको भारतले कन्ट्रोल गर्छ, किनकि मद्रास कम्पनीले त्यो काम गरिराखेको छ।
हो।
अर्को यहाँ लाइसेन्स देखाउँछु तपाईँलाई, यहाँ हेर्नुहोस् है, यो बडा अचम्मको कुरो छ यो देशमा। मैले आज केही सरकार पक्षलाई पनि यो कुरा मैले खबरदारी गरेर आएको छु, माफ गर्नु होला मेरो लाइसेन्स अलिकति भाँचिएछ। यहाँ हेर्नुहोस्, यो लाइसेन्समा यहाँनिर एउटा सिम कार्ड जस्तो छ, देख्नु भएको छ? यो ट्रेस आउट गर्न सकिन्छ। यो फेरि नेपालको क्षेत्रभित्र यो ट्रेस आउट हुने भइदिया भए यो समस्याको विषय होइन। यो चाहिँ मद्रास कम्पनीले गर्छ, भारतले कन्ट्रोल गर्छ। तपाईँ एकजना व्यक्ति कहाँ जाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, देशको राष्ट्रिय सुरक्षा। यो लाइसेन्स म ज्ञानेन्द्र शाही, कलाकार राजेन्द्र खड्कीले मात्र बोक्दैन नि, यो लाइसेन्स त गृहमन्त्रीको ड्राइभरले पनि बोक्छ, यो लाइसेन्स तपाईँको प्रधानमन्त्रीको ड्राइभरले पनि बोक्छ, प्रधानमन्त्रीले पनि, स्वयं प्रधान सेनापतिले बोक्छ, प्रधान सेनापति, राष्ट्रिय अनुसन्धान सबैले बोक्ने कुरा हो नि।
प्रधान सेनापतिकै चिज नै आइसक्यो,
अनि सबैको खबर विदेशीको हातमा छ, पुरै अर्काको हातमा छ, हामीलाई जे मन लाग्यो त्यो दास बनाएको छ।
सेक्युरिटी नै हामी कहाँ भएन नि त।
अहिले नेपालमा भएभरको नेताहरू न जनतासँग डराउँछ, आर्मी पनि पकेट जस्तो भइसक्यो, पुलिस फोर्स पकेट भइसक्यो, तपाईँको अदालत जग्गा न्यायालय पकेट भइसकेपछि डरै छैन अब।
हो
त्यो हान्ने राङ्गो जस्तो भनौँ न अब, होइन? उनीहरूलाई डर कोसँग छ? अमेरिकासँग छ, होइन? इन्डियासँग छ। किन भन्दाखेरि सम्झौता गरेर पैसा लिइसकेपछि डराउनु पऱ्यो नि त। मेरो सोच है, होइन?
हो हो बस हो त्यही।
अब एमसिसीको पैसा खाइसकेपछि होइन, भोलि यहाँ ल्यान्डिङ गऱ्यो भने कि उसले बोल्न सक्छ?
अनि
अरू कोहीसँग डर छैन, अमेरिकनहरूसँग डर छ भन्छु कि म यो जम्मै।
अब के छ त योबाट बच्ने जोगिने उपाय त?
मलाई अनि जोगिने उपायहरू छन्। जस्तै पहिलो कुरा चाहिँ अमेरिकाले यो देशमा किन खेल्दैछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
म अब मेरो होइन, तपाईँले होइन, सिधै भने किन घुमाएर भन्ने, सिधै चाइना ब्रेक गरिदिने हो, 100% हो यो।
हामीले होइन होइन चाइना ब्रेक गर्ने मात्र यिनको ठुलो उद्देश्य होइन। उद्देश्य के हो भने जस्तो हामी यो एसिया अहिले विश्वको करिब करिब तपाईँको 7 खरब जनसङ्ख्या छ, 7 अरब छ जनसङ्ख्या, माफ गर्नु होला। त्यो 7 अरबको करिब करिब तपाईँको 4 अरब जनसङ्ख्या चाहिँ हाम्रो यो साउथ एसियामा छ, चाइना लगायत अरू 8-9 वटा देश जोडेर।
अनि अर्को भनेको रिसोर्सको हिसाबले भन्ने हो भने नेपाल लगायत अरू देशमा आज पनि हामीले सुनखानी निकालेको छैन, आज पनि पेट्रोल खानी सबै छ।
कति छ कति छ, अब युरेनियम यहीँ छ।
अनि अब चाइना र भारत एक हुनलाई त नेपालको बाटो प्रयोग हुनुपर्छ। यी दुईवटा देश एउटा भयो भने त हामी अहिले जसरी नेपालीहरू भिसा र पासपोर्ट लगाएर युरोप अमेरिका गइराखेको छ, त्यो प्रवृत्ति अबको 30-20 वर्ष पछाडि नेपाल र अन्य यो साउथ एसियन देशमा अमेरिकन र युरोपनको हालत हुन्छ। किनभने त्यो हालतलाई अन्त्य गर्नका लागि नेपालमा खेल्नुपर्छ। नेपालमा तपाईँको उदण्ड मचाएर चाइना र भारतलाई एउटा हुनै नदिने, नेपाल विकासै हुन नदिने एउटा एजेन्डा चाहिँ एमसिसी हो।
मलाई के लाग्छ भने म अघि पनि भने म चाहिँ हिस्ट्रीको र विद्यार्थी भएकोले जस्तो कि गल्फ गर्दाखेरि पाकिस्तानलाई हातमा लियो होइन, अनि त्यसपछि पहिला चाहिँ उसले हान्न दियो, त्यो त पोलिसी हो नि उनीहरूको त होइन। त्यसपछि त्यहाँबाट फाइट गर्यो, त्यहाँ के भयो त्यो पोलिसीबाट आशा ध्वस्तै पारेर उनीहरूलाई एउटा अहिले म भर्खर दुबई गएर संयन्त्र त ब्यालेन्स पनि गरेको छ है, अमेरिकालाई नराम्रो सोच्नु पनि हुँदैन।
पोलिसी हो।
लास्टमा सुपर पावर आफ्नो ठाउँमा होला। अहिले कुवेतदेखि लिएर सारालाई एउटा कन्ट्रोल एउटा प्यानल बनाएको छ, उनीहरू भाइ भाइ फुटिरहेको छ, भाइ भाइ एक जोडेछ कि अहिले अमेरिका बनेछ नि त, अब बन्नु पऱ्यो है भनेर होइन, एउटा त्यहाँ भयो।
जस्तो
अब यहाँ मैले देखेको कुरा स्टेट कुरा के देखिरहेको छु भने यो खाने खनिज आफ्नो ठाउँमा छ त अथवा किन यो त एउटा चाहिँ ठोकिएर बनेको पहाड न हो। पहिला त तपाईँ भौगोलिक हेऱ्यो भने पहिला त यहाँ त तालै जस्तो थियो नि त यो। अब त्यो बाहेक पनि मैले के देखिरहेको छु भने 20 वर्षपछि पानी खान पाउँदैन, अनि इन्डियाले चाहिँ त्यो पानी रिफाइन गरेर खानु पऱ्यो भने लिटरको 400-500 रुपियाँ पर्ने भइसक्यो। नेपालमा त त्यसै पानी बगिरहेछ, त्यो पानीलाई सञ्चय गर्नु चाहिँ खुवाउँछ, ऊ आफ्नो किसिमले उसले पनि प्रिपरेसन लिइरहेछ। अब हिजो मात्र मैले हेरेँ कि अहिले चाहिँ विश्वको खरबपतिहरू चाहिँ अब चाइना भयो, अब भएपछि झन् तनाव भयो नि त, ऊ त नम्बर 1 भएको, अब ऊ त ढलै छ नि त।
चाइनाको बेजिङमा छन् 100 लाख।
उसले आफ्नो आफ्नो ब्यालेन्स गर्नलाई वार कहाँबाट गर्ने, कसरी ब्रेकअप गर्ने, मलाई लागेको कुरा भने यो ध्रुव सत्य हुन नसक्ला मेरो सोचाइमा भनेको मैले यो चाहिँ
अब ठिक छ, एमसिसीको बारेमा दुवैजना चिन्तित हुनुहुन्छ। अब अलिकति चिन्ता के गरौँ भने नेपालमा व्यवस्थै परिवर्तन हुने अवस्थामा पुग्यो, 2/3 निकट सरकारले पनि काम गर्न सकेन, कम्युनिस्ट पार्टी विभाजन भयो, एमाले फुट्ने तयारीमा छ, यो चिन्ता भइरहन्छ।
मैले भनिरहेको छु त, ब्राह्मणहरू सकिने बेला भयो, राणाहरू सके, नेवारहरू सके, शाहहरू सके, त्यो अब त्यो आफै लडाएछ त्यहाँ लडेको।
जातीयताको कुरामा नगरौँ न त,
यसको सिम्टम तपाईँ इतिहास हेर्नु न, राणाहरू सकिने हो।
होइन?
आज राणाहरू यहाँ भएको भए हामी बेलायत हुन्थ्यो हो। हामी राणाहरू आफै काटा मारेर सक्यो, यिनी आफै लडाएछ होइन त भने नि।
ठिक छ, त्यो स्थिति आउने तपाईँले खतरा देख्नुभयो भने अब मैले के भन्नु खोजेँ, ज्ञानेन्द्रजीको हिजो बेलुकाको मैले एउटा स्ट्याटस पनि हेरेको छु।
म त मिल्नु अझ पनि बनाउनु
केही दिन अगाडि प्रचण्डले नेपालकै कपिलवस्तुमा पुगेर हिन्दीमा भाषण गरेको भाइरल भयो। हाम्रो पूर्व राजा ज्ञानेन्द्र यति बेला हरिद्वारमा हुनुहुन्छ, हरिद्वारमा ज्ञानेन्द्रको भव्य स्वागत भएको छ। ज्ञानेन्द्र शाहीलाई राजावादी भनेर नि निकै आरोप लाग्थ्यो।
सुन होइन म त्यो यो कुरामा मान्दैन। सुन्नुहोस्, त्यसपछि हामी नेवार बोल्नु पऱ्यो नि, 56 झड्का त हामी नेवारी हो नि, यहाँ हामीले कहिले विरोध गरेछ? नेपाली बोल्यो भने खसबाट आएकोले विरोध गरेछ हामीले? त्यसो नभन्नु भयो, मैथिली भाषा हाम्रो हिन्दी हुँदैन। त्यो राजाले बोलेन आफ्नो स्वाभिमानी होला, भाषामा लाने कुरा होइन के।
प्रचण्डले हिन्दीमा बोल्नु ठिक थियो?
अनि इङ्ग्लिसमा किन बोलिरहेको छ त हामी? वरिष्ठ यो म फग भनेर किन बोल्छ त हामी?
इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज हो नि त,
किन बोल्ने त्यो पनि? नेपाली विशुद्ध बोलाउ न। यो कुरामा नजानुहोस् उमेशजी।
होइन? मैले उहाँले स्ट्याटस लेख्नु भएको थियो,
यहाँ सुन न, भोलि चाहिँ म खस गयो भने त्यहाँको भाषा अलग्गै छ है, अझ गाह्रो गाह्रो छ होइन। त्यहाँ गएर मैले नेवारी कुरा बोल्यो भने हुन्छ त? मैले नेपाली बोल्नु परेन।
तर अवधिमा बोल्नु पर्थ्यो नि त प्रचण्ड कपिलवस्तुको भाषामा।
कपिल वस्तु तपाईँको हो जनकपुरमा म सुटिङ गरेको छु कि, जनकपुरमा चाहिँ मैथिली फिल्म मैले गरेको छु। मैथिली भाषा बोल्यो भने के हो त? त्यो हिन्दी भाषा होइन कि, हाम्रो मैथिली भाषा इन्डियामा गयो भन्नु न।
तर मैले यो किन जोड्न खोजेँ भने मैले भाषाको विवाद दिन खोजेँ होइन कि ज्ञानेन्द्रले एउटा स्ट्याटस लेख्नु भएको थियो, यहाँ प्रसङ्गले उहाँसँगै भएको हुनाले सोधेँ। पूर्व राजा ज्ञानेन्द्र हरिद्वारमा छन्, स्वागत भएको छ।
अब त्यसो भए त प्रधानमन्त्रीज्यूले अस्ति स्पिच दिँदाखेरि नेपालीमा बोलेको थियो, हिन्दीमा पनि बोलेको थियो नि त। त्यो मैले त्यसलाई त साला तलाई भेटा कि यहीँ ठोक्छु भन्ने भनेको के त्यो के अरे त्यो त्यसलाई भन्दाखेरि त्यहाँ हिन्दीमा बोलेको थिएन।
सुधीर चौधरी मैसँग भन्नु भने ठोक्छु भनेर
अनि उहाँले हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको छ नि त हिन्दीमा।
मेरो चाहिँ भनाइ के छ भने
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि ज्ञानेन्द्रले,
होइन, म यो भाषामा
भन्छ
पूर्व राजा ज्ञानेन्द्रले भारतमा पुगेर पनि नेपाली भाषामा अन्तर्वार्ता दिए, प्रचण्डले हाम्रै नेपालमा हिन्दी भाषा बोले, यति लेख्नु भयो नि तपाईँले, यो
नगइकन अब होइन होइन
मैले त्यसले अनि बोलेको कुरा त बोल्यो भन्नु कुन ठुलो कुरा हो?
के भन्न खोज्नु भयो? तर उहाँले त मान्नु भएन त फेरि यो कुरा।
होइन, मैले हाम्रो नेवारहरूमा
होइन, यस्तो मेरो यसो हो, हामीलाई के छ भने अब उहाँ त कलाकार हुनुहुन्छ सबभन्दा ठुलो कुरा।
हामी त होइन युनिभर्सल सबैलाई भन्छु कि।
अनि किनभने सबभन्दा ठुलो कुरा चाहिँ देश भनेको सिर्फ माटो होइन, मुलुक भनेको माटो मात्रै होइन।
माटो र भौगोलिक भूभाग मात्र मुलुक होइन। मुलुक र देश र राष्ट्रको परिभाषा यदि हामीले पढ्ने हो भने राष्ट्र भनेको धर्म, संस्कृति, परम्परा, भाषा, भाषी, क्षेत्र, भूगोल। हामी चाहिँ यो फेरि कस्तो देशमा छौँ भने यो देश विश्वकै एउटा तपाईँको अचम्मको देश, विश्वकै सबभन्दा सुन्दर देश, जहाँ विभिन्न भाषा भाषी वेशभूषा छन्। एउटा घर छोडेर अर्को घरमा अर्को भाषा प्रयोग गरिन्छ। त्यो भएर हाम्रा केही राष्ट्रभाषाहरू छन्, तर चाहिँ हिन्दी चाहिँ हाम्रो राष्ट्रभाषा पर्दैन।
अझ मैले ज्ञानजीलाई होइन, मैले एकछिन ज्ञानजीको कुरो काट्ने, त्यो पनि नजाउँ हामी यार। हामी नेपालीहरू दुई छाक कसरी बसेर खाने, नेपाल कसरी बनाउने, मैले त देखेको सजिलो।
हो
ज्ञानजी मेरो भ्यू भन्दैछु है।
हो
अठार पानी गइरहेको छ, मैले भर्खर 300 रुपियाँ तिरेर खाएँ। पहिले युरोपमा जाँदाखेरि 500 तिरेर खाएँ, होइन, कोरियामा जाँदाखेरि पनि 500 तिरेर खाएँ। एभरेस्ट भनेर प्रचार पनि गर्ने मेरो भाइहरूले खोलेको रहेछ अस्ति दुबईमा, यो drink Everest water is good for health भन्ने। अब पानी त हेल्थको लागि हो नि भने जस्तै मैले के भने तपाईँले पनि गइरहेछ, तपाईँ भ्रष्टाचार किन गरिरहेछ, तपाईँ किन टाइम आएन, किन यो निमुखा जनताहरूले दिएको ट्याक्स न हो, ट्याक्सलाई उनीहरूले चाहिँ मजाले चाहिँ यही एउटा देश हो।
हो ट्याक्स,
मैले त यहाँ के भन्छु भने यहाँ त चाहिँ आवर बेसिकमा लगाउनुपर्छ कुनै पनि जब, अनि भ्रष्टाचार पनि भ्रष्टाचारको क्राइटेरिया होला, मान्छे टाइम आउँछ। तपाईँको मैले हेर्छु कि हेर्दाखेरि 11 बजे कोही आइरहेको हुन्छ, तलब लिने चाहिँ महिनौ दिनको तलब लिएर आउँछ, काम चाहिँ 50% पनि गरेन,
करको सदुपयोगै भएन मेन कुरा भनेको।
कहाँबाट हुन्छ? यो त मैले फाइदै गरेको
ज्ञानेन्द्रजीको त्यो अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ? जस्तो उहाँ सरकारी कार्यालयहरूमा देशव्यापी घुमिरहनु भएको
होइन। मैले यो अनेस्टली के भन्छु भने एउटा हिरो आइरहेछ, आफूलाई रिस्क लिएर आइरहेछ, ठाउँ ठाउँमा बोलिरहेछ। म भन्न सक्दिनँ कुनै दिन रविको जस्तो हुनसक्छ। हामीलाई केस लगाउन कुनै गाह्रो छैन, एउटा लाएर थुनिन्छ सिधै हामीले भित्रै सेलाउनु पनि सक्छ है। हामी सेले पनि हामीलाई थुने पनि हाम्रो ठाउँमा फेरि अर्को ज्ञान जन्मिन्छ, अर्को रायन जन्मिन्छ, अर्को रवि जन्मिन्छ, अरू धेरै जन्मिन्छन् है। हामीले त हामी नेपाल रहे नेपाली रहन्छ, नेपालले दुई छाक खान पुग्छ, यो बाटोहरू छ है।
बस
यसरी दाजुभाइ नलड्नु। अब हिजो म अहिले पनि भनिहालेँ नि, राणा सकियो, शाह सकियो, नेवार सकियो, अब ब्राह्मणहरू सक्दैछ।